नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौं प्रमुख समाचारबाट। गुल्मीमा मतदाता नामावली संकलन कार्य बुधबारबाट सुरु। नामावली बनाई सक्षम जनशक्ति चुन्न आग्रह। ढुङ्गा खसालेर बालकको ज्यान लिएको आरोप लागेका डोजर चालक पक्राउ, घटनाबारे थप अनुसन्धान हुँदै। 5 देखि 11 वर्षका बालबालिकाका लागि 22 लाख खोप नेपाल आइपुग्यो। 9 देखि 15 असारसम्म पहिलो मात्रा दिइने। र मदन जयन्तीको अवसरमा राष्ट्रव्यापी खेलकुद प्रतियोगिता हुँदै खेलको अन्त्यमा प्रशिक्षकलाई प्रशिक्षण दिइयो।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। निर्वाचन आयोगले अब हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी बुधबारदेखि मतदाता नामावली संकलन कार्य अघि बढाएको छ।
गुल्मीमा पनि यही असार 1 गतेदेखि मतदाता नामावली संकलनको कार्य भइरहेको निर्वाचन कार्यालय गुल्मीका सूचना अधिकारी मेघलाल पाण्डेले जानकारी दिनुभयो। जिल्लाको सदरमुकाम स्थित जिल्ला निर्वाचन कार्यालय र प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्ने कार्य जारी रहेको निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आफ्नो अधिकार प्रयोग गर्नका लागि फोटो सहितको नामावली बनाई सक्षम जनशक्ति चुन्न मतदाता नामावली दर्ता गर्न आएका व्यक्तिहरूले बताएका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा गुल्मीमा 2,24,276 जना मतदाता रहेका थिए। जिल्लामा 2078 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 2,46,836 जना रहेको छ। अब आयोगले त्यस अवधिसम्म नाम छुटेका र त्यसपछि 18 वर्ष भएका नेपाली नागरिकहरूको मतदाता नामावलीमा समेट्नेछ। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा गरेपछि मतदाता नामावली अद्यावधिक गर्न नहुने कानुनी प्रावधान रहेको जनाउँदै प्रदेश र संघको निर्वाचनका लागि मतदाता नामावली अद्यावधिक गर्ने कार्यलाई अहिलेको मुख्य प्राथमिकतामा राखेको छ। मतदाता नामावली दर्ता गराउन सकल नागरिकता प्रमाणपत्र र फोटोकपी चाहिन्छ। बिहे गरेको हकमा बिहे पूर्व नागरिकता बनाएको भए सकल नागरिकता प्रमाणपत्र र विवाह दर्ताको फोटोकपी र अन्य जिल्लाबाट बसाइसराई गरी आएमा नागरिकता प्रमाणपत्र फोटोकपी र बसाइसराईको प्रमाणपत्रको छाया एक प्रति चाहिने निर्वाचन आयोगले जनाएको छ। अहिले विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, दोहोरो परेको नाम हटाउन निवेदन दिन सकिने निर्वाचन कार्यालय गुल्मीका सूचना अधिकारी पाण्डेले जानकारी दिनुभयो।
गुल्मीमा सडक खन्ने क्रममा ढुङ्गा खसालेर बालकको ज्यान लिएको आरोप लागेका डोजर चालक शनिबार पक्राउ परेका छन्।
केही दिन अघि स्कुल जाँदै गरेका एक बालकलाई ठक्कर दिएर फरार रहेका डोजर चालक रेसुङ्गा नगरपालिका 12 उर्लेनीका शेरबहादुर विक पक्राउ परेका हुन्। असार 26 गते बिहान 9:30 बजे मुसिकोट नगरपालिका 3 स्थित धारापानी मैदान सडक खण्डमा बा 2 क 9467 नम्बरको जेसीबीले सडक खन्ने क्रममा माथिबाट खसेको ढुङ्गा लागेर स्कुल जाँदै गरेका मुसिकोट 2 का 14 वर्षीय बालक गगन रायमाझीको मृत्यु भएको थियो।
सोही दिन जेसीबी छाडेर बेपत्ता भएका चालक विकललाई सोही टोलको छापा भन्ने स्थानबाट शनिबार दिउँसो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत प्रहरी निरीक्षक श्याम प्रकाश यादवले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा निजको सवारी चालक अनुमति पत्र समेत नभएको पाइएको प्रहरीले जनाएको छ। जेसीबीले खसालेको ढुङ्गाले लागेर गम्भीर घाइते भएका बालक रायमाझीको जिल्ला अस्पतालमा थप उपचारका क्रममा मृत्यु भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बालबालिकाका लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुगेको छ।
आइतबार दिउँसो 5 देखि 11 वर्षका बालबालिकाका लागि 22,03,200 कोरोना विरुद्धको खोप त्रिभुवन विमानस्थलमा आइपुगेको हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकी सरकारको सहयोगमा पहिलो चरणमा उक्त परिणाममा खोप नेपाल आइपुगेको हो। अहिले उक्त खोपको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोपको चेक जाँच भइरहेको छ। साथै आइतबार साँझसम्म प्रदेश स्तरका खोप भण्डारण केन्द्रमा पठाउने तयारी रहेको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाले जनाएको छ। 39 लाख बालबालिकाका लागि दुई चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिने भएको छ। पहिलो चरणमा 27 जिल्लाका 19 लाख बालबालिकालाई 9 देखि 15 असारसम्म पहिलो मात्रा दिइनेछ। पहिलो चरणमा पहिलो डोज खोप लगाइएकालाई साउन 2 देखि 8 गतेसम्म दोस्रो डोज दिइनेछ। यसका साथै दोस्रो चरणमा 50वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो डोज सञ्चालन गरिने र भदौ 27 देखि असोज 1 सम्म दोस्रो डोज दिइने जानकारी गराइएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको PCR परीक्षणमा 18 जना र 773 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 108 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2 जना होम आइसोलेसनमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,039 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,300 जना संक्रमण मुक्त भएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जाने मध्ये अधिकांश नेपाली महिला अवैधानिक बाटोबाट गएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
वैदेशिक रोजगारीमा जाने घरेलु महिला कामदारको विषयमा सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्रालयका सहसचिव राजीव पोखरेलले यसबारे जानकारी दिनुभएको हो। 80 देखि 90% घरेलु महिला कामदार अवैधानिक बाटोबाट गएको उहाँले बताउनुभयो। यस्तै घरेलु कामदारमा गएका महिलाहरूको एकिन तथ्याङ्क सरकारसँग नभए पनि खाडी देशमा 3 देखि 4 लाखको बीचमा घरेलु महिला कामदार रहेको पनि उहाँको भनाइ छ। आइतबार दिउँसो भएको कार्यक्रममा सरकारवाला विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले घरेलु कामदारको समस्यालाई समाधान गर्न अन्तर मन्त्रालयबीच गहिरो समन्वय हुनुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्रालयले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। यस्तै आप्रवासी महिला कामदार समूह आमाकासाकी अध्यक्ष विजया राई श्रेष्ठले घरेलु महिला कामदारको लागि शैक्षिक योग्यता तोक्न नहुने बताउनुभयो। शैक्षिक योग्यताको मापदण्डले गन्तव्य देशको भाषा जानेको, सबै कुरा राम्रोसँग बुझेका महिलाहरूलाई शैक्षिक योग्यताले रोक्न नमिल्ने उहाँको भनाइ थियो। यस्तै आप्रवासी महिला कामदारकै हकहितमा संलग्न संस्था पौरखी नेपालकी रणनीतिक सल्लाहकार मन्जु गुरुङले घरेलु महिला कामदारको मूल्याङ्कन तथा सम्मान नभएको र यौन हिंसाका दृष्टिकोणले हेरिने गरेको भन्दै यसलाई सम्मानजनक र सुरक्षित बनाउनु पर्ने बताउनुभयो। यस्तै कार्यक्रममा वैदेशिक रोजगारीसँग आबद्ध विभिन्न संस्थाका प्रतिनिधिहरूले आफ्नो धारणा पेश गर्नुभयो।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 71औं मदन जयन्तीको अवसरमा विभिन्न विधामा राष्ट्रव्यापी खेलकुद प्रतियोगिताको आयोजना गर्ने भएको छ।
एकाडेमीले राष्ट्रिय खेलकुद परिषद राखेपको सहकार्यमा क्रिकेट, भलिबल, रेस्लिङ, बुद्धिचाल, बास्केटबल, फुल कन्ट्याक्ट कराते र तेक्वान्दो प्रतियोगिताको आयोजना गर्न लागि आइतबार पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भैरहवा, दमक, वीरगञ्ज र जनकपुरमा ट्यालेन्ट हन्ट सहित अन्डर 14, अन्डर 16 र अन्डर 18 क्रिकेट प्रतियोगिता हुनेछ। क्रिकेट यही असार 20 गतेसम्म सञ्चालन हुनेछ। क्रिकेटको विजेताले 30,000 पाउनेछ भने दोस्रो हुने टोलीले 20,000 हात पार्नेछ। त्यसैगरी खुला कलेज स्तरीय भलिबल प्रतियोगिता असार 8 देखि 13 गतेसम्म काठमाडौँ र बुटवलमा असार 11 देखि 13 गतेसम्म हुनेछ। झापामा असार 18 गते रेस्लिङ प्रतियोगिता हुनेछ। बुटवल र काठमाडौँमा असार 11 देखि 16 गतेसम्म विद्यालय स्तरीय बुद्धिचाल प्रतियोगिता सञ्चालन गरिनेछ। यस्तै अन्तर कलेज उपत्यका स्तरीय बास्केटबल असार 15 देखि 17 गतेसम्म काठमाडौँमा हुनेछ। असार 17 र 18 गते राष्ट्रिय स्तरको फुल कन्ट्याक्ट कराते काठमाडौँमा हुनेछ भने असार 20 र 21 गते उपत्यका स्तरीय तेक्वान्दो प्रतियोगिता ललितपुरमा हुनेछ। यस्तै असार 22 गते काठमाडौँमा विभिन्न खेल विधाका प्रशिक्षक एवं व्यवस्थापकलाई प्रशिक्षण दिने कार्यक्रम रहेको छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गुल्मीमा मतदाता नामावली संकलन कार्य बुधबारबाट सुरु। नामावली बनाई सक्षम जनशक्ति चुन्न आग्रह। ढुङ्गा खसालेर बालकको ज्यान लिएको आरोप लागेका डोजर चालक पक्राउ, घटनाबारे थप अनुसन्धान हुँदै। 5 देखि 11 वर्षका बालबालिकाका लागि 22 लाख खोप नेपाल आइपुग्यो। 9 देखि 15 असारसम्म पहिलो मात्रा दिइने। र मदन जयन्तीको अवसरमा राष्ट्रव्यापी खेलकुद प्रतियोगिता हुँदै खेलको अन्त्यमा प्रशिक्षकलाई प्रशिक्षण दिइने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।